नमस्कार, बी न्युजमा स्वागत छ। न्युजको साथमा उपस्थित छु महेश बोहरा। सुरु गरौं हेडलाइन्सबाट। नेपालमा थप 2622 जनामा कोरोना संक्रमण पुष्टि, 2211 जना डिस्चार्ज। बोधिसत्वा बिहारद्वारा दुईवटा स्वास्थ्य चौकीलाई स्वास्थ्य सामग्री प्रदान, 45 लाख बढीको स्वास्थ्य सामग्री सहयोग। दलित समुदायको परम्परागत पेसालाई व्यावसायिक बनाउँदै इस्मा गाउँपालिका 6वटै वडामा जुत्ता सिलाउने मेसिनहरू निशुल्क वितरण। र कक्षा 12 को परीक्षा साउन तेस्रो सातापछि लिने तयारी, विद्यार्थी ढुक्क भएर तयारी गर्न आग्रह। हामीसँग रङ्गीन जीवन बनाउनुहोस्। हामी तपाईँको हरेक भावनाहरूलाई समेट्न सक्छौँ। हामी एक जीवन्त, आश्चर्यजनक र अविस्मरणीय क्षण कैद गरी सुरक्षित राख्नेछौँ। बी टेलिभिजन तमघास गुल्मी।
कुनै पनि पार्टी, म्युजिक भिडियो छायाङ्कन, comedy serial, short movie, serial, club, आमा समूह, विद्यालय, अन्य सङ्घ संस्थाको कुनै पनि कार्यको भिडियो खिची बी टेलिभिजनबाट प्रसारण गर्न र एचडी भिडियो वर्षौंसम्म सुरक्षित गर्नको लागि सम्पर्क गर्नुहोस्।
साथै विवाह, इङ्गेजमेन्ट, बच्चाको फोटो भिडियो, पास्नी, घरमा हुने अन्य पूजापाठ, व्रतबन्ध, अन्य धार्मिक कर्मकाण्डहरूको भिडियो खिची क्षणहरू कैद गर्नु परे हामीलाई सम्झनुहोस्।
उच्च स्तरीय प्रविधिको प्रयोगबाट भिडियोग्राफीको लागि सम्पर्क।
समाचार मिडिया नेटवर्क प्रणाली, बी टेलिभिजन एचडी, रेसुङ्गा नगरपालिका 8, लाकुरी मञ्च, तमघास गुल्मी। फोन नम्बर 9857064833, 9847389115 र 9847523026।
जहाँ जहिले पनि हामी एकल फोनको प्रतीक्षामा छौँ।
तमघासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको the star family रेस्टुरेन्टमा,
जहाँ तपाईँले पाउनुहुनेछ मोमो आइटममा chicken momo, mutton momo, paneer momo, steam momo, झोल momo, fry momo, chilli momo.
Chowmein आइटममा veg chowmein, mushroom chowmein, chicken chowmein, अन्डा chowmein, paneer chowmein, mutton chowmein, mix chowmein.
मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग पिस, सादेको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादेको मासु पाइन्छ।
साथै चिसो तातोको साथमा चिया, कफी, लस्सी अनि फिङ्गर चिप्स, ससेज आइटम पाइनुका साथै तपाईँको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ।
बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ।
साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क the star family restaurant, Resunga नगरपालिका 1, पुतली बजार, तमघास गुल्मी। Proprietor Ramprasad Pandey, mobile number 9847105766 र 9869832309।
एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोस्। गजबको अफरको साथमा तमघासमा रहेको लक्ष्मण मोबाइल हाउस तपाईँको सेवामा।
जिल्ला प्रशासन कार्यालय गुल्मीको ठिक अगाडि रहेको लक्ष्मण मोबाइल हाउसमा iPhone, Samsung, MI, Oppo, Vivo, Infinix, Realme, Lava, OnePlus कम्पनीका सबै प्रकारका मोबाइल सेट पाइन्छ। साथै आइफोन, स्यामसुङ, ओप्पो लगायतका मोबाइल अनलक गरिन्छ भने सबै कम्पनीका मोबाइल सेट मर्मत गरिन्छ।
कुनै पनि ठाउँमा नबनेका मोबाइल सेट लिएर आउनुहोस्, ग्यारेन्टीको साथ बनाइदिन्छौँ।
साथमा मोबाइल एक्सचेन्ज अफर। तपाईँको पुरानो मोबाइल लिएर आउनुहोस्, नयाँ मोबाइल लैजानुहोस्। मोबाइलको गिम्बल, एउटै सिमबाट 30 वाइफाई दिन मिल्ने router, TikTok ring light, pin mic, Panasonic mic, दारी फाल्ने मेसिन, राइस कुकर लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा पाइन्छ।
सम्पूर्ण मोबाइलको एकमात्र भरपर्दो ठाउँ लक्ष्मण मोबाइल हाउस, रेसुङ्गा नगरपालिका 8, तमघास गुल्मी, जिल्ला प्रशासन कार्यालयको ठिक अगाडि।
Proprietor Laxman Fuldel, phone number 079520628 र 9847004100। अब समाचार विस्तारमा। पछिल्लो 24 घण्टामा नेपालमा थप 2622 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ।
7,499 जनाको PCR परीक्षण गर्दा 1,745 जना र 4,028 जनाको एन्टिजेन परीक्षण गर्दा 877 जना गरी 2,622 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सहित PCR विधिबाट गरिएको परीक्षणमा 6,46,367 जना र एन्टिजेन विधिबाट गरिएको परीक्षणमा 38,994 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 2,211 जना कोरोना संक्रमण मुक्त भएका छन् भने कुल संख्या 6,11,429 जना पुगेको छ। अहिले नेपालमा 25,690 जना सक्रिय संक्रमित छन्। यस्तै थप 23 जनाको ज्यान गएसँगै कोरोना संक्रमणबाट अहिलेसम्म 9,248 जनाले ज्यान गुमाएका छन्। बोधिसत्वा विहारद्वारा गुल्मी र अर्घखाँची जिल्लाका स्वास्थ्य चौकीहरूलाई स्वास्थ्य सामग्री प्रदान गरिएको छ। यसरी स्वास्थ्य सामग्री पाउनेहरूमा जिल्लाको छत्रकोट गाउँपालिकाको मानकोट स्वास्थ्य चौकी र अर्घखाँचीको भगवती स्वास्थ्य चौकी ढिकुरामा स्वास्थ्य सामग्री प्रदान गरिएको हो। स्वास्थ्य सामग्री लोक तथा दोहोरी गीत प्रतिष्ठान गुल्मीका अध्यक्ष सहितका पदाधिकारीले स्वास्थ्य चौकीलाई हस्तान्तरण गरेका थिए। बोधिसत्वा विहार बुढा नीलकण्ठ काठमाडौँको आर्थिक सहयोग गुल्मेली कलाकार तिलक बस्नेत र लोक तथा दोहोरी गीत प्रतिष्ठान गुल्मीको समन्वयमा दोस्रो पटक स्वास्थ्य सामग्री प्रदान गरिएको हो। दुईवटा स्वास्थ्य चौकीलाई दुईवटा oxygen concentrator, mask, sanitizer, PPE, BP set, thermal gun लगायतका 21 प्रकारका स्वास्थ्य सामग्री प्रदान गरिएको प्रतिष्ठान गुल्मीका पूर्व अध्यक्ष जनक पन्तले बताउनुभयो। विश्वभर रहेका बौद्ध धर्मावलम्बीहरूको सहयोगबाट जिल्लामा स्वास्थ्य सामग्री स्वास्थ्य चौकीलाई हस्तान्तरण गरिँदै आएको छ। सोही संस्थाले यसअघि जिल्लाका गुल्मी अस्पतालसहित विभिन्न स्वास्थ्य संस्थाहरूलाई 45 लाख बढीको स्वास्थ्य सामग्री सहयोग गरेको थियो। संस्थाले जिल्लामा केही समयपछि पनि पुनः खाद्य सामग्री वितरण गर्ने गरी समन्वय गरिरहेको छ। विभिन्न कारणबाट दलित समुदायका पेसाहरू लोप उन्मुख बनिरहेका बेला गुल्मी जिल्लाको इस्मा गाउँपालिकाले भने ती सिप र पेसाहरूलाई प्रवर्धन गर्नको लागि विभिन्न कार्यक्रम सञ्चालन गरेको छ। दलित समुदायको परम्परागत सिप पेसा उपेक्षित र लोप हुँदै गइरहेका बेला गुल्मीको इस्मा गाउँपालिकाले त्यस समुदायको पेसालाई मर्यादित, आधुनिकीकरण र व्यवसायीकरण गर्न सुरु गरेको छ। आरने पेसा गर्नेहरूलाई गोलको अभावमा फलाम ताउ लगाउने काम अर्थात् एकदेखि अर्को फलाम जोड्न नसक्ने अवस्था आएकाले इस्मा गाउँपालिकाले वेल्डिङ मेसिन उपलब्ध गराएको छ। त्यस्तै फलाम काट्न र सान लगाउनको लागि ह्यान्ड ग्यालेन्डर मेसिन उपलब्ध गराएको छ। त्यस्तै गाउँमा पूर्णतः लोप हुँदै गएको जुत्ता सिलाउने पेसा संरक्षण गर्नको लागि एक वडा एक जुत्ता सिलाउने पसल सञ्चालन गर्नको लागि 6वटै वडामा जुत्ता सिलाउने मेसिनहरू निशुल्क रूपमा वितरण गरिएको छ। आरन सुधार कार्यक्रम अन्तर्गत उक्त मेसिनहरू अहिलेलाई 21 घरधुरीलाई वितरण गरिएको र यसको सकारात्मक प्रभाव देखिएर आगामी दिनहरूमा पनि वृद्धि गरिँदै लैजाने गाउँपालिकाका अध्यक्ष लक्ष्मण विष्टले बताउनुभयो। उहाँले मेसिनहरू हस्तान्तरण गर्दै त्यसको सही रूपमा सदुपयोग गर्न प्रयोगकर्ताहरूलाई आग्रह गर्नुभएको छ। गाउँपालिकाले सुरु गरेको यस्ता कार्यक्रमहरूले दलित समुदायको पेसा मर्यादित हुने, आधुनिकीकरण गर्दै विशेष गरी दास प्रथाको अवशेषका रूपमा रहेको बालीघरे प्रथाको अन्त्य गर्न मद्दत पुग्ने इस्माका दलित अगुवा दलित लक्षित कार्यक्रम इस्माका अध्यक्ष विष्णु सुनारले बताउनुभयो। हस्तान्तरण कार्यक्रममा गाउँपालिकाका उपाध्यक्ष विमला खत्री, वडा अध्यक्ष तोयनाथ सापकोटा, कार्यपालिका सदस्यहरू कल्पना भूषाल र कमला सुनारको आतिथ्यता रहेको थियो। गुल्मी जिल्लाको मुसिकोट नगरपालिका वडा नम्बर 3 का कृषकहरूलाई निशुल्क रूपमा कृषि औजार सामग्रीहरू वितरण गरिएको छ। वडा सदस्य शङ्कर रायमाझीले एक कार्यक्रमका बीच कृषकलाई औजार वितरण गर्नुभएको हो। लुम्बिनी प्रदेश सरकारको मुख्यमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गतको सहयोगमा वडा नम्बर 3 का कृषकलाई कृषि सामग्री वितरण गरिएको हो, जसमा कुटाउने पिसाउने मेसिन 3वटा र हातेक ट्र्याक्टर 2वटा गरी 5 जना कृषकलाई कृषि औजार वितरण गरिएको वडा सदस्य शङ्कर रायमाझीले बताउनुभयो। वडा सदस्य रायमाझीले कृषकलाई औजारको सही रूपमा सदुपयोग गर्न आग्रह गर्नुभएको छ। कृषि औजार पाउनु मात्र ठूलो कुरा नभई व्यवसायतर्फ पनि अगाडि बढ्न उहाँले आग्रह गर्नुभयो। ओडामा रहेका वास्तविक कृषकलाई कृषि औजार वितरण गरिएको वडा सचिव दामबहादुर सोमैले बताउनुभयो। बिन्युजमा समाचारको सिलसिला अझै जारी छ। पालो भएको छ छोटो व्यापारिक विश्रामको। यात्राको क्रममा मोटरसाइकल तथा अटो बिग्रेर दुःख पाउनु भएको छ? अब दुःख पाउने दिन गए। तमघासको ब्रदर वर्कसपमा तपाईले पाउनुहुनेछ मोटरसाइकल र अटो बिग्रेकै ठाउँमा मर्मत गर्ने सुविधा।
ब्रदर्स वर्कसप, रेसुङ्गा नगरपालिका 8, तमघास, बुढाथोकी बस पार्क माथि, पेट्रोल पम्प मुनि।
हाम्रा सेवाहरू
24 घण्टा बाइक तथा अटो रिक्सा दक्ष मिस्त्रीबाट मर्मत,
3 पटकको सर्भिसिङमा 1 पटक फ्री सुविधा।
बाइक तथा अटो वासिङको सुविधा,
जुनसुकै कम्पनीका बाइक तथा अटोका पार्ट्स पाइने,
पुरानो बाइक तथा अटो खरिद बिक्रीको सुविधा,
एकल फोनको भरमा बाइक तथा अटो बिग्रेकै ठाउँमा पुगेर मर्मत गर्ने सुविधा,
साथै 24 घण्टा अटो रिजर्भको सुविधा पनि छ है।
प्रोपराइटर विश्व श्रेष्ठ र विशाल राणा। सम्पर्क 9852099100, 9847090489 र 9844480444।
यदि अटो तथा बाइक बिग्रेर बाटोमै अल्पत्र पर्नु भएको छ भने एक कल फोन गर्नुहोस् मिस्त्री आशिष थापा 9841531311।
ब्रदर्स वर्कसप, रेसुङ्गा नगरपालिका 8, तमघास बुढाथोकी बस पार्कमाथि पेट्रोल पम्प मुनि।
तमघासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ। यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको the star family रेस्टुरेन्टमा,
जहाँ तपाईले पाउनुहुनेछ मोमो आइटममा चिकन मोमो, मटन मोमो, पनिर मोमो, स्टिम मोमो, झोल मोमो, फ्राई मोमो, चिल्ली मोमो।
चाउमिन आइटममा veg chowmein, mushroom chowmein, chicken chowmein, अन्डा chowmein, paneer chowmein, mutton chowmein, mix chowmein.
मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग पिस, सादेको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादेको मासु पाइन्छ।
साथै चिसो तातोको साथमा चिया, कफी, लस्सी अनि फिङ्गर चिप्स, ससेज आइटम पाइनुका साथै तपाईँको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ।
बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ।
साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क the star family restaurant, Resunga नगरपालिका 1, पुतली बजार, तमघास, गुल्मी। Proprietor Ramprasad Pandey, mobile number 9847105766 र 9869832309।
एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोस्।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार प्रसङ्ग। 4 वर्ष अघिको ट्रक लाइन विद्युत महसुल बुझाउन नेपाल विद्युत प्राधिकरणले ताकेता गरेपछि रूपन्देहीका उद्योगी व्यापारीहरू मर्कामा परेको गुनासो गरेका छन्। भैरहवामा रहेको पञ्चकन्या करिडोरका उद्योगीलाई लगाएको ट्रक लाइन महसुलको विवाद अझै टुङ्गिएको छैन। विगतका वर्षहरूमा पनि नसुल्झिएको समस्या र कोरोना महामारीको चपेटामा परेका उद्योगलाई असार मसान्तसम्म पुरानो ट्रक लाइन महसुल भुक्तानी गर्न ताकेता गरेपछि उद्योगीहरूले सरकारवालाहरूसँग गुहार मागेका छन्। माग नै नगरेको, प्रयोग नै नगरेको वा नियमित भन्दा बढी शुल्क लगाएको र निरन्तर भुक्तानी गर्न ताकेता गरेको विषयमा आन्दोलित हुँदै आएका उद्योगीहरूले आफूहरू जटिल समस्यामा परेको भन्दै आन्दोलनलाई चर्काउने र सुनवाई नभए उद्योगका ताला चापी सरकारलाई बुझाउने चेतावनी दिएका छन्। नेपाल विद्युत प्राधिकरणले अनावश्यक शुल्क लगाएको भन्दै उद्योगीहरूले पत्रकार सम्मेलनको आयोजना गरी न्यायको गुहार मागेका हुन्। पञ्चकन्या औद्योगिक करिडोरका विद्युत महसुल पीडित 23वटा उद्योगले संयुक्त रूपमा विद्युत प्राधिकरणले उद्योग नै विस्थापित हुने अवस्थामा पुर्याएको भन्दै आन्दोलित भएका हुन्। नेपाल विद्युत प्राधिकरण भैरवा वितरण केन्द्रले आफ्नो आन्तरिक समस्या मिलान गर्ने क्रममा बुटवल भैरवा करिडोरमा रहेका 19वटा उद्योगलाई र यस्तै नयाँ मिल तथा बुटवल वितरण केन्द्रले गरी 23वटा उद्योगलाई ठूलो जरिवाना लगाएको छ। 2072 साल र 75 सालदेखि नेपाल विद्युत प्राधिकरणले यी उद्योगबाट 40 करोड बढी रुपियाँ विद्युत बक्यौता बाँकी रहेको बताउँदै उक्त बक्यौता तिर्न पत्र काटेको छ। यही असार मसान्तसम्मको भाका राखी काटिएको पत्रमा बक्यौता नबुझाए नियमअनुसार कारवाही गर्ने जनाएपछि उद्योगीहरू आन्दोलित भएका हुन्।
बुटवल वितरण केन्द्रले हाल मिति 2078-3-11मा ट्रङ्क लाइन तथा हालसम्मको बक्यौता सम्बन्धमा विषय भएको पत्र जारी गरेको सो पत्रमा बक्यौता रकम तथा सो उप जरिवाना 2078 असार मसान्तभित्र बुझाउन अथवा नियमानुसार कारवाही हुने बेहोरा उल्लेख भएकोले हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ।
2074 साल चैत्रमा नेपाल विद्युत प्राधिकरणले आन्तरिक लोड व्यवस्थापन गर्न रूपन्देहीका बरौलिया सब स्टेसनलाई अमवा सब स्टेसनमा जडान गर्ने क्रममा 19वटा उद्योगलाई ट्रक लाइनमा जोडेको थियो। यसअघि साबिक सुविधामै उद्योग सञ्चालन गर्दै आएका उद्योगीलाई यसले कुनै अतिरिक्त शुल्क नथप्ने तत्कालीन वितरण केन्द्र प्रमुख उमेश कुमार झाले आश्वासन दिनुभएको थियो। तर ट्रक लाइनको लागि उद्योगीहरूले कुनै माग नै नराखे पनि 2074 सालमा यो लाइनमा जोडिएका उनीहरू अहिले 2076 सालमा आएर नियमित शुल्कभन्दा करिब 67% बढी शुल्क तिराउन बाध्य पारिएको छ। यति मात्र होइन, ट्रक लाइन जोडिएको अवधिदेखि नै विद्युतले पठाएको बिल भुक्तानी गरिरहेको उद्योगीलाई करोडौं बाँकी रहेको बक्यौता तिर्न पनि ताकेता गरिएको छ। उद्योगीहरूले ट्रक लाइनको लागि दिएको 24 घण्टे सुविधा उपयोग गरेका कारण सुरुको मितिदेखि नै उनीहरूले बिल तिर्नुपर्ने विद्युत प्राधिकरणको जिकिर छ। यता उद्योगीहरूले सो कुरा मानेका छैनन्। उनीहरूले विद्युत कार्यालयले तोकेको शर्त बमोजिम नै विद्युत उपभोग गरेको दावी गरेका छन्। बुटवल भैरवा उद्योग करिडोरका 23वटा उद्योगले नेपाल विद्युत प्राधिकरणले एकतर्फी रूपमा लगाएको ट्रक लाइन विद्युत आफूहरूलाई आवश्यक नभएको भन्दै जबरजस्ती लाद्न खोजे उद्योग नै बन्द गर्ने चेतावनीसम्म दिएका छन्। आफूहरूलाई ट्रक लाइनको विद्युत आवश्यक नभएको र पुरानै 33 केबीएको साधारण लाइनबाट पुरानै दरमा विद्युत महसुल भुक्तानीको व्यवस्था मिलाउनु पर्ने माग त्यस करिडोरका उद्योगीहरूको छ। सरकारले राजस्वमा हेरेको उद्योगीहरूको आरोप छ। सरकारले यो कदमले यस करिडोरमा रहेका उद्योगका 25 अर्ब बढी लगानी जोखिममा परेको उद्योगीहरूको भनाइ छ। यता नेपाल विद्युत प्राधिकरण भैरुवा वितरण केन्द्रका प्रमुख जितेन्द्र झाले 2077 साल साउन महिना यता विद्युत नियमन आयोगबाट जारी भएको महसुल निर्धारणमा ट्रक लाइन र डेडिकेटेड लाइन भन्ने शब्द नै नरहेको र यो समस्या पुरानो भएको जिकिर गर्नुभयो। उहाँले यसबारे उद्योगीहरूलाई जानकारी गराएको दावी गर्नुहुन्छ। उहाँले उद्योगीहरूले पिक आवरमा पनि उद्योग सञ्चालन गरेकाले नेपाल विद्युत प्राधिकरणको सञ्चालक समितिको निर्णयले नै बक्यौता सहित ट्रक लाइनको महसुल असुल उपर गर्न पत्राचार गरिएको बताउनुभयो। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षा साउन तेस्रो सातादेखि लिने तयारी गरेको छ। वैशाखमा सम्पन्न हुनुपर्ने परीक्षा कोभिड-19 महामारी दोस्रो लहर फैलिएपछि 4 महिना पछाडि धकेलिएको हो। परीक्षा सञ्चालन सहमतिका निम्ति मन्त्रालयमा पठाइसकेका छौँ, बोर्डका सदस्य सचिव दुर्गा प्रसाद अर्यालले भन्नुभयो। सहमति आइसकेको छैन, तर पनि साउनको तेस्रो सातापछि सञ्चालन गर्ने प्रस्ताव गरेका छौँ। त्यसै अनुसार विद्यार्थी ढुक्क भएर तयारी गर्न सक्छन्। परीक्षाको मोडलबारे मन्त्रालयले निर्णय गरेपछि सार्वजनिक गरिने जनाइएको छ। गत वर्ष आन्तरिक मूल्याङ्कन र लिखित गरी दुई प्रक्रियाबाट कक्षा 12 को परीक्षा लिइएको थियो। यिनै समाचार प्रसङ्गसँगै बे न्युजको अन्त्यमा छौँ। बिदा हुनु पूर्व हेडलाइन्स पुनः एकपटक। नेपालमा थप 2622 जनामा कोरोना संक्रमण पुष्टि, 2211 जना डिस्चार्ज। बोधिसत्वा बिहारद्वारा दुईवटा स्वास्थ्य चौकीलाई स्वास्थ्य सामग्री प्रदान, 45 लाख बढीको स्वास्थ्य सामग्री सहयोग। दलित समुदायको परम्परागत पेसालाई व्यावसायिक बनाउँदै इस्मा गाउँपालिका 6वटै वडामा जुत्ता सिलाउने मेसिनहरू निशुल्क वितरण। र कक्षा 12 को परीक्षा साउन तेस्रो सातापछि लिने तयारी, विद्यार्थी ढुक्क भएर तयारी गर्न आग्रह। हवस् त अहिलेलाई बे न्युज यति नै। अर्को न्युजमा उपस्थित हुने गरी समाचार कक्षका सम्पूर्ण साथीहरूसँगै समाचारबाट महेश बरालाई पनि आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोला बी टेलिभिजन HD। नमस्ते।